दर्शकबिन, आजबाट प्रदर्शनमा आएको चलचित्र रिमैले बक्स अफिसमा आज पहिलो दिन, त्यसैगरी गुन्यो चोलोले 8 दिन, कोसे ढुङ्गाले 9 दिन, जनै हराएको मान्छे सम्बन्धका धागाहरू र माग्ने राजाले 15 दिन र मोहरले बक्स अफिसमा आज 29 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी 6वटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ आजबाट प्रदर्शनमा आएको चलचित्र रिमैको। खिलबहादुर गुरुङको निर्देशनमा उपेन्द्र सुब्बाको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रले गुरुङ समुदायको कथा भन्छ। फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, रेशमा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, बुद्धि तामाङ, माछे गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो चलचित्र आज पहिलो दिन भदौको 20 गते नेपालभरि झन्डै 80 भन्दा बढी सिनेमाघरमा 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले बक्स अफिसमा आज कमजोर सुरुवात गरेको छ। बिहानीको सोमा जम्मा 8 देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पहिलो दिन 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुनियो चोलोको। समुद्र भट्टको निर्देशनमा भी भ्यान्सी जानुभन, त्यसैगरी समुद्र भट्ट र नाजिर हुसेनको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रले एक पारालिङ्गी पात्रले आफ्नो पहिचान खुलाउनको लागि गरेको सङ्घर्षको कथा भन्छ। फिल्म LGBTIQ समुदायको कथामा आधारित रहेको छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला लगायतलाई देख्न सक्थ्यौँ। यो फिल्म पहिलो दिन नेपालभरि 103 सोजमा प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। तर दर्शक महानुभावहरू, दोस्रो हप्तामा आइपुग्दा फिल्मको सोजहरू कम भइसकेका छन्, किनभने आजबाटै एउटा हलिउड, एउटा बलिउड, त्यसै गरी दुईवटा नेपाली फिल्म प्रदर्शन भइसक्यो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 8औं दिन पार हुँदैछ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी 20 देखि 30% सम्म लिने देखिन्छ भने केही हलमा 50% को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रले नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा भन्छ। यो फिल्ममा शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिग्देल, प्रवीण खतिवडा, रोहित शाह शर्मा, नीति शाह, मन्जिल कुमार लगायतलाई देख्न सक्थ्यौँ। भाद्र 12 गतेदेखि यो फिल्म 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको बक्स अफिस कलेक्सन सुरुवाती 5 दिनमा विकास बोर्डले 69,29,000 को जनाएको थियो भने हिजो 8 दिनसम्म आइपुग्दा फिल्मले 1 करोड 18 लाख हाराहारीको ग्रस कलेक्सन गरेको बुझिएको छ भने फिल्मले आज 9औं दिन पनि दिनभरिमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलमा 50% सम्मको पनि पुगेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट भने निकै नै सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रले बाबु छोरा र दिदी भाइबीचको सम्बन्धको कथा भन्छ। फिल्मलाई भानुभक्त ढकालले लेखेका हुन्। विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने आजबाट तेस्रो सातामा प्रदर्शन भइरहेको छ। यो फिल्म यति बेला जम्मा आधादेखि एक दर्जन हलमा मात्र खुम्चिएको छ। त्यसै कारणले फिल्मको कमाई निकै नै दयनीय आउने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले दर्शक र समीक्षक दुवैबाट भने निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि फिल्मले बक्स अफिसमा हिजो 2 हप्ता पार गरुन्जेलसम्म झन्डै 1 करोड 35 लाखको आसपासमा ग्रस कलेक्सन गरेको बुझिएको छ भने यता वितरकको स्रोतबाट भने 1 करोड 85 लाख पुगेको छ अरे। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज 15 दिन पार गर्दैछ। फिल्म यति बेला जम्मा 5 देखि 7वटा हलमा मात्र प्रदर्शन भएका कारणले फिल्मले आज 1 लाख पनि नकटाउने देखिरहेको छ र केही हजारमा मात्रै फिल्मको कमाइ आउने देखिन्छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि झन्डै 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदे लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो 2 हप्ता पार गरुन्जेलसम्म विकास बोर्डको आँकडा अनुसार 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने यता वितरकको आँकडा अनुसार 5 करोडको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 15औं दिन पार हुँदैछ। फिल्मले आज दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 20% हाराहारीमा लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, निधि शाह, मिथिला शर्मा लगायतलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। आजबाट पाँचौं सातामा प्रवेश गरेको छ भने यो फिल्म यति बेला 5-7वटा हलमा मात्र प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो भने बक्स अफिसमा पनि राम्रो कमाई गरेर हिट साबित भइसकेको छ। चलचित्रले हिजो बक्स अफिसमा 4 हप्ता यानि कि 28 दिन पार गरुन्जेलसम्म निर्माताको आँकडा अनुसार 5 करोड 65 लाख भन्दा माथि र उता विकास बोर्डको आँकडा अनुसार 5 करोड 7 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने फिल्मले बक्स अफिसमा आज 29औं दिन प्राप्त सोचमा झन्डै 15देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।